माने चाहिँ खानु हुँदैन,
अच्छा।
बुझ्नुभयो? मानेले चाहिँ कोकाउँछ, सुँगुरको चारोहरू दिँदा भयो।
कोकम।
यो चाहिँ पिन्दालु हो, यत्तिको चाहिँ ठिक्क खाने समय हो।
ए।
तपाईँहरूलाई म लासेर पनि देखाइदिन सक्छु।
उम्,
यसो गर्नुपर्छ, यत्तिको चाहिँ ठिक्क खाने समय हो।
ए।
ल आज चाहिँ दर्शकवृन्दहरूलाई एउटा सब्जी भेजिटेबल गाभा भने साप्रा पनि भन्छ होइन।
उम्, उम्, अच्छा अच्छा।
हजुरहरूले अब विशेष रूपले त मधेस खण्डमा बेसी खान्छ है यो।
ए अच्छा अच्छा।
आजकल त हाम्रोतिर त त्यस्तो खाँदैन भाइ, हामी त अब बस्तीको मान्छे, यसो म खेती किसान गर्ने मान्छे, यो खानु पनि जरुरी छ नि।
उम्, ए।
यो चाहिँ ठिक्क खाने भइसकेको छ, साप्रा पनि भन्छ गाभा पनि भन्छ यी।
ठिक छ है। ए।
तर डल्ले पिन्डालुको मात्रै हुन्छ भाइ।
ए, यसको मात्रै हुन्छ, अरूको हुँदैन है?
डल्ले पिन्डालु कुसुमे हुन्छ होइन, कुसुमे हुन्छ लामो खालको हुन्छ होइन।
उम्, उम्,
तरुल पनि देखाइदिनु पर्यो, तरुल खाने समय त अहिले भएको छैन।
उम्,
तपाईँले यो किन खानुपर्छ भन्दा चाहिँ विशेष रूपले चाहिँ मधेसतिर तपाईँले देख्नुहुन्छ नि, यति लामो डन्ठाहरू पनि बेच्दै गरेको हुन्छ यस्तो, त्यसलाई चाहिँ कचुहरू भन्छ।
उम्, उम्, ए।
खाने माने पनि हुन्छ, माने चाहिँ खानु हुँदैन,
अच्छा।
बुझ्नुभयो? मानेले चाहिँ कोकाउँछ, सुँगुरको चारोहरू दिँदा भयो।
कोकम।
यो चाहिँ पिन्दालु हो, यत्तिको चाहिँ ठिक्क खाने समय हो।
ए।
तपाईँहरूलाई म लासेर पनि देखाइदिन सक्छु।
उम्,
यसो गर्नुपर्छ, यत्तिको चाहिँ ठिक्क खाने समय हो।
ए। हजुर।
यो चाहिँ किन खानु जरुरी छ भन्दा चाहिँ मेडिसिन पनि हो यो।
ए, यो मेडिसिन पनि है?
किन खाने जरुरी छ भन्दा चाहिँ विशेष रूपले चाहिँ यो चाहिँ आइरन, शरीरमा आइरन चाहिन्छ कि चाहिँदैन भाइ?
अँ। ओ। उम्,
पाचन प्रणाली तपाईँको राम्रो गर्छ, आइरन चाहियो, क्याल्सियम चाहियो।
उम्,
गलामा प्रब्लम हुन्छ कि हुँदैन मान्छेलाई?
हुन्छ।
तपाईँलाई गलामा प्रब्लम भइरह्यो भने क्यान्सरको समस्या पनि हुन्छ है।
अच्छा।
र गाभा भन्छौँ हामी नेपालीहरूले, साप्रा पनि भन्छ, विशेष गाभा हो, यो खानु जरुरी छ।
उम्,
र सालमा एकपल्ट तपाईँले खान्छ।
ए।
तपाईँले मधेस खण्डमा जानुभयो भने यसको यो डन्ठाहरू पनि बिक्री भइरहेको हुन्छ, डन्ठै बिक्री भइरहेको हुन्छ।
यो डन्ठा पनि, यो डन्ठै त बिक्री हुन्छ है? अँ।
र यो चाहिँ फेरि तपाईँलाई मैले भनेको यहाँ देखाइदिँदैछु, यो चाहिँ हतियार लाउनु भएन नि फेरि।
हजुर। ए, यसमा चाहिँ?
यसमा चाहिँ फलाम जस्तो चिज लाउनु भयो भने यो पोइजन भइगयो, कोक्काउने हुन्छ नि, कोक्काएर तपाईँको गला फेरि जिप्रो यत्रो मोटो हुन्छ नि फेरि, चिलाएर मार्छ नि।
ए। अच्छा अच्छा। अँ। कोकाएर।
यसलाई चाहिँ लास्नु भन्छौँ नेपालीहरूले होइन।
उम्,
यो प्रकारले जानुपर्छ। यी हातले सट्ट तान्नुभयो, अन्त यहाँ तपाईँले देख्नुहुँदैछ यी यसरी लास्नु हो भने चाहिँ यो देख्नुहुँदैछ होइन, यहाँबाट फेरि टक्क अर्को आउँछ, यसरी अर्को आउँछ।
ए। उम्, हजुर। उम्, अच्छा अच्छा अच्छा। अर्को आउँछ। उम्,
अनि तपाईँले बिचमा गाभा खाँदा पनि भयो। मैले चाहिँ मेरो जस्तै प्रोसेसले यो मैले छुट्टाएको हो, टक्क छुट्टायो, यहाँबाट फेरि आउँछ।
ए। उम्,
यो तपाईँले यसरी लासिरहनु भयो भने चाहिँ धेरै समयसम्म फलिरहन्छ भनिदिउँ न।
धेरै छ। भनेपछि हतियार चाहिँ लाउनु भएन?
हतियार चलाउनु हुँदैन नि भाइ, हतियार लगायो भने पोइजन।
हजुर। ए।
कुनै पनि चिज तपाईँले हतियार लगाएको चिज फलफुलहरू खानुभयो भने त्यसलाई नाबो भन्छ।
ए।
नाबो भनेको फल्दैन पनि, पोइजन पनि हुन्छ, कोकाउने चिज।
पोइजन पनि हुन्छ। उम्,
र गाभा चाहिँ यत्तिको ठिक्क दर्शकहरूले सोच्छ पनि होला, यो चाहिँ तर बस्तीको है, मेरो खेत हो यो, बारी हो, अर्ग्यानिक प्रकारले यसरी रोप्छु र समयमा खानु पनि पर्छ, मान्छेलाई चाहिन्छ होइन।
उम्, उम्।
यस्तै प्रकारले यसको मैले औषधि गुण पनि भन्दै गएँ, खाने विधि पनि ठिक्क यतिको चाहिँ।